यो कुकुरको मालिक 9 वर्ष अगाडि नै मरिसके, तर ऊ त्यही अस्पतालमा कुरिरही। ललितपुरको अल्का अस्पतालको गेटमा मालिक आउने पर्खाइमा कुरिरहेकी कालीलाई के थाहा, उनका प्रियजनले 9 वर्ष अगाडि नै संसार छाडिसके भनेर। अस्पतालका कर्मचारीले उनलाई भगाउने कोसिस गरे। कसैले अस्पतालको ढोकामा कुकुर बस्नु हुँदैन भने, तर 9 वर्षसम्म काली त्यहीँ पर्खिरहिन्। 9 वर्ष अघि एकजना बिरामी अल्का अस्पतालमा भर्ना भएका थिए। उनको अवस्था गम्भीर थियो। त्यो दिन उनीसँगै एउटा कालो कुकुर पनि अस्पताल आइपुगी। उनको नाम कोही कसैले राखेको थिएन। त्यही दिनदेखि उनलाई काली भनेर बोलाउन थालियो। युवक क्याबिनभित्र छिर्छन् र काली ढोका बाहिर उनको पर्खाइमा बसिन्। मानौ उनी सोचिरहेकी हुँदी हुन् कि उनका मालिक त्यही ढोकाबाट बाहिर आएर उनलाई सँगै घर लिएर जानेछन्। तर दुर्भाग्यवश ती मानिस कहिले निको भएनन्। अस्पतालमै उनको निधन भयो। परिवारले उनको अन्त्येष्टिका लागि उनलाई अर्कै ढोकाबाट लिएर गए, तर काली उनी त्यहीँ बसिरहिन् जहाँ उनका मालिकले उनलाई अन्तिम पटक विदाई गरेका थिए। उनले अस्पताल छोडिनन्। त्यो दिनदेखि कालीले एउटा दिनचर्या पालना गरिरहेकी छिन्। एका बिहानै घामको किरणले जमिनलाई छोएसँगै काली अस्पतालको गेटमा पुग्छिन्। आउने जाने सबैलाई निहालेर हेर्छिन्। नयाँ मानिसहरू अस्पतालमा आउँदा उनी ध्यानपूर्वक उनीहरूलाई सुँघ्छिन्, कतै यही मेरो मालिक पो हो कि? तर जब थाहा हुन्छ कि त्यो व्यक्ति उनका मालिक होइनन्, उनी निराश हुँदै चुपचाप फर्किन्छ। साँझ 7 बज्दा उनको मन फेरि पुरानै क्याबिनतिर तानिन्छ। उनी क्याबिनको ढोकासम्म पुग्छिन्। त्यो ढोकालाई एकटकले हेर्छिन्। उनका लागि सम्झनाको त्यो ढोका कहिल्यै बन्द भएको छैन। कालीको माया यहीँ अडिएर बसेको छ। सुरुवाती दिनमा अस्पतालका कर्मचारीले उनलाई भगाउने कोसिस गरे। कसैले अस्पतालको ढोकामा कुकुर बस्नु हुँदैन भने, तर बिस्तारै कालीको निरन्तर पर्खाइले सबैको मन बदलियो। अस्पतालका कर्मचारीले बिस्तारै महसुस गर्न थाले कि उनी दिन प्रतिदिन एउटै दिनचर्या पालना गरिरहेकी छिन्। हरेक दिन उनी अस्पतालको ढोकामा बस्छिन्, हेरिरहन्छन्, मानौ उनलाई मालिक फर्किने विश्वासले एउटा दिनचर्या अपनाउन खटाइरहेको। पछि उनी अस्पतालको परिवार चाहिँ भइन्। अस्पतालका कर्मचारीहरू उनलाई माया गर्थे। कालीलाई भोक लाग्दा क्यान्टिनमा गएर मायालु आँखाले हेर्थिन् र आफ्ना खुट्टाले इसारा गर्थिन्। उनको मलिन अनुहारले भन्थ्यो, मलाई भोक लागेको छ। कालीले कहिले कुनै भाषा बोलिनन्, तर उनले आफ्नो माया र पीडा सबैलाई महसुस गराइन्। अस्पतालका सुरक्षा गार्डहरू कालीलाई देखेर मुस्कुराउँछन्। बिरामीहरू र तिनका परिवारले उनलाई स्नेहले हेर्छन्। धेरैले कालीको कथा सुनेका छन्, धेरैले उनलाई चिनेका छन्। हामीलाई लाग्छ कुकुरको हृदय यति गहिरो हुन्छ र? पशु चिकित्सक भन्छन् कुकुरको सम्झन सक्ने शक्ति गहिरो हुन्छ। उनीहरूले ठाउँ, समय र मानिसलाई याद गरिरहेका हुन्छन्। तर समय सधैँ उस्तै रहँदैन। यो 9 वर्षमा धेरै कुरा बदलिए। अस्पतालमा नयाँ कर्मचारी आए, पुराना बिरामी गइसके। समयले कालीलाई परिवर्तन गरिरहेको छ। उनको कालो रौँ केही सेतो भएको छ। उनका आँखामा पहिलेको जस्तो चमक छैन। उनी अलि ढिला हिँड्थिन्। उनी बुढी भएकी छिन्, तर उनको प्रेम कहिल्यै पुरानो भएको छैन। उनका लागि यो अस्पताल मन्दिर जस्तै हो। यो क्याबिन एउटा पूजा स्थल हो। काली अझै त्यहीँ अस्पतालको गेटमा छिन् वा आफ्नो जीवन त्यागेर आफ्ना मालिकलाई भेट्न गइन्, त्यो त थाहा छैन। तर कालीको यो पर्खाइले मानवता सकिएका हामी मानिसलाई एउटा कुकुरले आफ्ना मालिकलाई कतिसम्म माया गर्छ भनेर देखाइदिएको छ। मानवता हराइरहेको यो संसारमा एउटा पशु कुकुर कतिसम्म प्यारो हुन्छ। तपाईँले काली जस्तै कुनै जनावरसँग यति लगाव छ? कमेन्ट गर्नुहोला र यस्तै खोजमूलक भिडियोका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।